हेलो, सबैमा नमस्कार। म यो जुन अहिले नेपाल सेयरको जुन एप देखाउँदैछु, यसमा तपाईँको यो आज शनिबार रहेको छ होइन। तपाईँको अस्ति बिहिबार तपाईँको 12.880, जुन चाहिँ तपाईँको 0.49% हुन आउँछ, त्यतिले मार्केट बढेको छ होइन। त्यो 2631 तपाईँको रेसिस्टेन्स 2670मा छ होइन। अब हामीले तपाईँको मार्केट होइन, तपाईँको हेर्नु कस्तोमा साइडवेज गएको छ। तपाईँको 2640 2646बाट तपाईँको मार्केट घटेर अस्ति होइन, त्यो पोजिटिभमै भएको छ हुन चाहिँ होइन। तपाईँको थोरै अब यो तपाईँको पहिले अस्ति पिक भनेको तपाईँको अब 2665तिर तपाईँको पिक छ होला। अस्ति पहिलेको तपाईँको मार्केट सबभन्दा हाई, अल टाइम हाई पुगेको 2665तिर छ होला। त्यो ठाउँमा आएपछि तपाईँको थोरै बाइङ प्रेसर, त्यहाँ सेलिङ प्रेसर त आइहाल्छ होइन। सेलिङ प्रेसरले गर्दा पनि तपाईँको मार्केट बढ्न नसकेको, नभए तपाईँको 2646 चाहिँ मार्केट आज बढ्नुपर्ने थियो यस्तो बिहिबार होइन, जुन चाहिँ बढ्न दिएन तपाईँको सेलिङ प्रेसरले गर्दा घटेको होइन। अलिअलि सेलिङ प्रेसर त आउन सामान्य कुरा हो होइन। मार्केट यति बढ्दाखेरि सेलिङ प्रेसर सामान्य आइहाल्छ। र आज शनिबार मैले भिडियो बनाएको किनभनेदेखि अस्ति म आइजीको बारेमा मैले तपाईँलाई जुन इन्ट्री लिन सकिन्छ भनेर भनेको थिएँ, म तपाईँलाई देखाउँछु। स्टक प्राइसमा हामी हेर्न सक्छौँ होइन। तपाईँको जुन आइजिआई छ है, अस्ति मैले तपाईँलाई भनेको थिएँ यसको न्युज पनि छ भन्ने कुरा चाहिँ आइजिआई हामी हेरौँ। यसको तपाईँले अब 9% बोनस र 40% राइट सेयर दिने कुरा यसले सार्वजनिक गरेको छ भनौँ न। यसले न्युज चाहिँ अब तपाईँको आधिकारिक बनायो होइन। यसको इपिएस हामी अवश्य फ्लोर सिट हामी इपिएसमा मतलब भएन, न्युजले गर्दा अहिले 1200 पुग्यो है। मैले तपाईँलाई 500, 600, 700, 800, 1000सम्म, अनि हिजो अस्ति बिहिबार पनि तपाईँलाई मैले 1100 फेरि इन्ट्री लिन सकिन्छ भनेर पनि भने हो। न्युज छ, राइट सेयर हुन सक्ने सम्भावना म्याक्सिमम् छ भन्ने कुरा मैले अस्ति तपाईँलाई भने हो होइन। कसले इन्ट्री लिनुभयो, तपाईँको यसको 91,000 किता कारोबार पनि भइसकेको छ होइन 1200मा। अब राइट सेयर निकाल्ने कुरा आएपछि आइजिआई अब झन् बढ्ने कुरा त भइहाल्यो सिधै होइन। प्लस बोनस पनि 9% प्लस राइट सेयर पनि 40% भनेको तपाईँसँग 100 किता छ भने तपाईँले अब 40 किता भर्न पाउनुभयो, 1000 किता छ भने तपाईँले 400 किता भर्न पाउनुभयो होइन। 40% राइट सेयर भनेको त्यो हो। र अर्को राइट सेयर दिन तपाईँको न्युज निकालेको कम्पनी कुन, तपाईँको वैशाख 6 गते एचपिसी भन्ने होइन, अरुण, यो तपाईँको हाइड्रो पावर छ होइन। यो सस्तो पनि छ, हेर्ने ग्राफ हेर्नु कति घटेको छ अहिले, 255मा छ होइन। मान्छे किन्ने मान्छेले किन्नुसम्म किने होइन। यसको राइट दिने जस्तो कुरा छ, यो पनि किन सक्यो होइन। 255सम्म पुगेको छ है। यहाँ ग्राफमा हामी हेर्दाखेरि कति देखिन्छ, 255, यहाँ 245 छ होइन। त्यता यत्रो घटेको एचपिसी होइन। एचपिसी पनि किन्न सक्यो होइन। राइट दिने कुरा छ, किन्न पाए किन हुन्छ। यसको क्वान्टिटी पनि धेरै कम छ है। 100 thousand lakh 10 lakh crore, जम्मा 1 करोड किता छ होइन हाइड्रोको। यसले पुँजी त बढाउने कुरा भइहाल्यो। अन्त तपाईँको अहिले नन लाइफको चाहिँ तपाईँको र्याली तर अलमोस्ट नन लाइफले चाहिँ राम्रो राम्रो गर्दैछ। र नन लाइफ हिजो अस्ति हिजो घट्नुको कारण, तपाईँको मार्केट बढ्दा पनि नन लाइफ घट्नुको कारण के भनेदेखि तपाईँको खास नन लाइफको तपाईँको पिकमा पुगेको, खासमा रेसिस्टेन्समा पुगेर थोरै त्यहाँ सेलिङ प्रेसर आएको हो होइन। किनकि त्यहाँ टेक्निकली किनबेच गर्ने मान्छेले तपाईँको रेसिस्टेन्स नजिक आएपछि जहिले पनि बेच्ने गर्छन् र त्यही टाइममा तपाईँको फेरि सपोर्ट, त्यही टाइममा तपाईँको फेरि अब मार्केट थोरै माथि जान खोज्यो भने त्यही टाइममा फेरि किन्छन् पनि, रेसिस्टेन्सलाई सपोर्ट बनाउन खोज्यो भने किन्छन् पनि। त्यसो तर रेसिस्टेन्स पुगेकोलाई चाहिँ सेलिङ प्रेसर चाहिँ आउँछ भन्ने कुरा हामी बुझौँ होइन। र अस्ति तपाईँको टप ट्रेड्स हेर्यौँ एकछिन होइन, भिडियोमा ठुलो पाउँदैन। तपाईँको टप ट्रेड्समा के के परेको छ भने माया लघु त पर्ने भइहाल्यो, अनि एएलआई पऱ्यो होइन। र तपाईँको यो एसजिआई तपाईँको लसमा परेको छैन, 3.9 लस किन भएको भन्दाखेरि तपाईँको खासमा एसजिआई तपाईँको दुई दिन सर्किट हानेपछि तपाईँको नन लाइफ तपाईँको अस्ति मैले भनेको थिएँ नि धेरै अन्डर भ्यालुमा छ क्या नन लाइफ, लगभग सबै अस्ति अन्डर भ्यालुमा थियो। तपाईँको जुन चाहिँ तपाईँको दुई दिन सर्किट हान्नु एसजिआई जिआइसीले हान्नु होइन, एसजिआईले पनि जस माथि आयो, युआइसीले पनि जस युआइसी पनि बढ्ने तर्खर देखिन्छ होइन। एसजिआई चाहिँ थोरै घटेको छ, तर एसजिआई लङ टर्म होल्ड गर्न सक्ने कम्पनी हो। प्लस एनआरआइसी पनि किन्न सक्यो होइन। अहिले खासमा किन्ने कम्पनी धेरै छन् है अहिले होइन। अहिले पनि बुल मार्केटमा तपाईँको मार्केट थोरै घट्छ भने त्यो खासमा तपाईँको धेरै ठुलो बढ्नलाई थोरै घट्ने करेक्सन आउने गर्छ होइन। मार्केट तपाईँको सुई सुई बढ्ने पनि होइन, तर ठुलो करेक्सन पनि आउँछ नेप्सेमा होइन। त्यतिखेर आफूले चाहिँ इन्ट्री लिने हो। र जस्तै एचआइडिसिएलले तपाईँको अब राइट्सको कुराले गर्दा 444 पुगिसक्यो होइन। जुन तपाईँलाई मैले अस्ति नै भनेको हो कि एचआइडिसिएल हाइड्रो होइन, राम्रो इन्भेस्ट गर्ने कम्पनी हो भनेर पनि अस्ति नै मलाई किन्नु पनि किन्न सकिन्छ भनेर पनि मलाई भनिसकेको थिएँ होइन। जब म दुई तिनवटा कम्पनीको नाम मात्र भन्छु, त्यो कम्पनी चाहिँ एकदम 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 हाई चान्समा बढिरहेको छ है। मैले अब यहाँ भनेको 500देखि पुगेर 1000 1100 पनि पुग्यो होइन। अब 1100देखि फेरि 600 1600 पनि हुन्छ आइजिआई होइन, किनकि राइट सेयरको न्युज पनि आइसक्यो होइन। अहिले पनि किन्न सकिन्छ आइजिआई होइन, किनकि तपाईँको 900 1000मा तपाईँको एकदम राम्रो सपोर्ट बनायो क्या यसले। धेरै बेर मार्केट यत्रो अस्ति फल हुँदा पनि तपाईँको 1200देखिको तपाईँको घटेर तपाईँको 600 700 पुगेको कम्पनी होइन क्या। 1200देखि घटेर तपाईँको जम्मा अस्ति कति 11 हजारमै रहेको थियो क्या, हजारभन्दा माथि नै रह्यो होइन। तपाईँको घट्न चाहिँ त्यति साह्रो आइजिआई घटेन। तपाईँको ट्रिपल टप बनाउँदा पनि तपाईँको आइजिआई घटेको थिएन भनेपछि बुझ्न सक्नुहुन्छ कि त्यहाँ कति राम्रो सपोर्ट छ भन्ने कुरा होइन। फेरि फर्केर गएको छ होइन आइजिआईमा। र पिएलआई चाहिँ यो इन्सुरेन्स भइहाल्यो, अनि एएलआई अब यो चाहिँ तपाईँको एजोडले पनि त 50% राइट सेयर दिने कुरा गर्यो होइन। त्यही कारणले चाहिँ एएलआईमा चाहिँ इनसाइड ट्रेड भएर त्यहाँ चाहिँ तपाईँको आरोप पनि लागेको छ कि इनसाइड न्युज यसले चाहिँ बाहिर आयो भनेर, जुन चाहिँ गर्न पाइँदैन। यसको तपाईँको 600देखि तपाईँको प्राइस अहिले 1031 पुगेको छ होइन। र आइजिआई पनि हामी किन्न सक्यौँ होइन। र एचआइडी आइजिआई फेरि तपाईँ धेरै पनि बल्क क्वान्टिटीमा उठाउन सक्नुहुन्छ, तर तपाईँ फेरि कस्तो भनेदेखि धेरै प्राइस हाई प्राइसमा नउठाउनु, किनकि आइजिआईको तपाईँको न्युज चाहिँ तपाईँको 3-4 महिना अगाडि नै बाहिर आयो। मैले तपाईँलाई 3-4 महिना अगाडि नै आइजिआईको न्युज छ भन्ने कुरा चाहिँ मैले भनिसकेको थिएँ है। आइजिआईको न्युज राइट सेयरै हुनुपर्छ भन्ने कुरा चाहिँ मैले 90% तोकेरै भनिदिएको थिएँ होइन। तपाईँले त्यतिखेर इन्ट्री पनि लिनुभयो कि भएन थाहा छैन मलाई। जस आइजिआई अब 1600 1700 पुग्नु छ होला होइन, किनकि राइट सेयर 40% प्लस बोनस पनि दिने भनेपछि चाहिँ यस त्यो दुइटाले कभर गरेर 1500 1600 प्राइसमा पनि हामीले किन्न सकियो। Plus CNG long term invest गर्न सकियो होइन। अनि एनएससी एसिया लघुवित्त वित्त संस्था लिमिटेड पनि गर्न सकियो। अनि तपाईँको मया लघुवित्त पनि गर्न सकियो। प्लस तपाईँको अब हामीले अब हेर्ने कम्पनीहरू जेबिएल, मैले भनेको जेबिएल है, अब हिजो नै बढे जस्तो लाग्छ होइन। एकछिन जेबिएल पनि हेरिदिउँ होइन। जेबिबिएल जुन चाहिँ मैले तपाईँहरूलाई किन्नु भने 8 अङ्कले बढेछ है। मैले तपाईँ 222मा किन्नु भनेर भने हो त्यस्तै हो होइन। यसको ग्राफ पनि हेर्न सक्नुहुन्छ, राम्रो ग्राफ छ होइन। एक त राम्रो ब्याङ्क हो होइन, तपाईँको अन्डर भ्यालु छ यो अहिले पनि किन्न सकिन्छ होइन, लङ टर्म होल्ड गर्ने हो भने होइन। यो किन्न सक्यो। अनि म त जियुएफएल पनि भनेको थिएँ, जियुएफएल पनि तपाईँले किन्नु भएन होला होइन, के हेर्दै हुन्छ होइन। जियुएफएल एफएल त्यो जुन बढेको छ नि यो पनि तपाईँको छिट्टै 500 पुग्ने देखिरहेको छु मैले। यसले ब्रेक गरेको छ, रेसिस्टेन्स ब्रेक गरेको छ होइन, रेसिस्टेन्स ब्रेक गरिसकेको छ। प्लस यसको सपोर्ट पनि नजिकै छ, 300 381मै सपोर्ट छ होइन। यसले 500 लगभग छिटै पुग्ने देखिन्छ। तपाईँको जुन 490 आजै पुगिसक्यो, त्यसको क्वान्टिटी हेर्न सक्नुहुन्छ। 20 नम्बर ब्रोकरले उठाएको पनि छ, बेचेको पनि छ, तर 20 नम्बर ब्रोकरले चाहिँ तपाईँको बेचेभन्दा तपाईँको बेसी किनेको छ क्या। 20 नम्बर ब्रोकर तपाईँको एकदम हेभी टाइममा चाहिँ बेच्न थाल्यो भने चाहिँ हामी पनि बेच्ने हो होइन, नभए चाहिँ तपाईँको 1-2 हजार किताले फरक पर्दैन, किनकि 20 नम्बर ब्रोकर तपाईँको 2-3 करोडभन्दा बेसीको उठाइसकेको छ क्या उसले, 2-3 लाख बेचेर फरक परेन। मैले भन्ने चाहिँ यति हो होइन, दुईवटा कम्पनी मैले भनिहालेँ होइन राइट सेयरको बारेमा। आइजिआईले राइट सेयर प्लस बोनस पनि दिने भयो, एनएचपिसीले पनि दिने कुरा भइसक्यो र एचआइडिसिएलले पनि दिने कुरा भएको छ होइन। यस्तो राइट सेयरको कुराहरू पनि मैले भनिरहेको हुन्छु, इन्डाइरेक्ट रूपमा भनिरहेको हुन्छु होइन। आइजिआईको त मैले झन् धेरै पहिलेदेखि भनेको, गरिमा लघुवित्त पनि भने हो पहिलेदेखि नै। त्यसको राइट सेयरभन्दा पनि तपाईँको गरिमा लघुवित्त यहीँ छ है, मैले 500 किन्नु भने हो। हेर्ने यहाँ यही लाइनमा किन्नु भने मैले 567तिर किन्नु भने हो होइन। अनि मैले एकचोटि यहाँ पनि किन्नु, यहाँ पनि किन्नु भनेर भनेको थिएँ, यहाँनिर 1000 पैसा नि किन्नु भनेर भने त्यहाँ। तर फेरि के भनेदेखि 1000 पैसा किन्दाखेरि चाहिँ तपाईँको मार्केट त्यसपछि तपाईँको 1100 तपाईँको अझै माथि पुग्नु चाहिँ पुग्यो, 1140सम्म पुग्यो, तर तपाईँको फेरि नेप्से घटेको कारणले डबल टप बनाएर होइन घटेको छैन, 945सम्म घट्यो र अहिले फेरि अब 1200 पुगेको छ। र यो एकदम यसले खासै इपिएस बढाएको छ कि यसले आफ्नो क्वार्टर टू धेरै इम्प्रुभ गरेर क्वार्टरभरि चल्ने नै यो कम्पनी यो भइहाल्यो होइन। यसले चाहिँ यसको चाहिँ न्युज स्युज छैन होइन, यसले चाहिँ तपाईँको इपिएस बढाउनु चाहिँ राम्रो बढायो होइन। अनि आरएसडिसी चाहिँ तपाईँ अहिले धेरै रिस्क नलिनु होला। आरएसडिसी पनि यसकै लाइनको थियो कम्पनी होइन। 500 तपाईँको सबभन्दा सस्तो कम्पनी भनेको त्यही तपाईँको गरिमा लघुवित्त र आरएसडिसी भन्ने थियो है। तर लङ टर्म होल्ड गर्न चाहनुहुन्छ भने त एचबिएल किन्दा भयो होइन। एचबिएल कति महँगो भयो थोरै अहिले होइन, यसले यसको न्युज स्युज केही पनि छैन होइन। र यति नै हो खासमा मैले अहिले अलिअलि भनेर कम्पनी होइन। त्यसले मैले मेरो लिस्टमा भएको कम्पनीहरूले कति ग्रोथ भन्ने कुरा पनि तपाईँलाई देखाइदिन्छु। My list watch list होइन। गरिमाले तपाईँको 13% माथि गयो, तपाईँको जुन तपाईँको जिआइसी घटेको छ है 17। अस्ति मलाई 595 हुँदा पनि के 495 595 पुगेको थियो। मैले भनेको थिएँ कि म त्यतिखेर हाँसेको पनि थिएँ है। के भनेको थिएँ भनेदेखि जिआइसी जस्तो कम्पनी होइन, त्यो तपाईँको इन्सुरेन्स हो नि त कम्पनी त होइन, तपाईँको इन्सुरेन्स भनेको त अलिकति जस राम्रो पर्फर्म गरेको छैन जिआइसीले, तर इन्सुरेन्सको प्राइस चाहिँ 600भन्दा मुनि बुलमा मार्केटमा हुनु भनेको चाहिँ अलिकति नसुहाउँदो हो क्या खासमा। बियरिस मार्केटमा भए फरक पर्दैन थियो होइन। तपाईँको निफ्रामा पनि 55 ब्रोकरले बेच्न सकेको छैन। अब यहाँ पनि एकछिन 1-2 दिन कन्सोलिडेट भएर यसले पनि सर्किट हान्ने होला निफ्राले पनि होइन। प्लस अहिले चाहिँ एनआरआइसी तपाईँ होल्ड गर्न सक्ने कम्पनी भइहाल्यो। अब आरएलआई चाहिँ ए यहाँ तपाईँको लाइफभरिमा किन्न मिल्ने कम्पनी अहिले भने आरएलआई एनआइसी मात्र छ है। नेपाल लाइफ इन्सुरेन्स कम्पनी एनएलआइसी र आरएलआई मात्र बाँकी छ होइन। आरएलआई चाहिँ तपाईँको एकदम म चाहिँ भन्छु एकदम इन्भेस्ट गर्न सक्ने कम्पनीमा देख्छु है म चाहिँ। आरएलआई चाहिँ एकदम पोटेन्सियल भएको, प्लस यसलाई एक वर्ष होल्ड गर्ने हो भने तपाईँको पैसा राम्रो यसले रिटर्न दिन्छ, अरू कम्पनीभन्दा बेसी देला। अहिले त खासै आरएलआई बढ्न सकेको छैन होइन, तर बढेपछि यसले फेरि धेरै नमजाले बढ्छ है। यसको खासै एकदम प्रमोटर सेयर होल्डर एकदम स्ट्रङ कम्पनी रहेको छ र यसको सिइओले पनि खासमा बोनस दिने जस्तो कुरा गरिसकेका छन् होइन, बोनस दिने क्यापेसिटी छ भनेर भनिसकेका छन्, राम्रो प्रतिफल दिन्छु टाइम आएपछि भनेर भनेको छ रिलायन्स लाइफ इन्सुरेन्स होइन। तपाईँको अनि तपाईँ खासमा यसको ग्रोथ पनि अलिक बेसी छ, यसको ग्रोथ पनि अरू तपाईँको इन्सुरेन्सभन्दा आरएलआईको ग्रोथ अलिक धेरै बेसी नै छ होइन। र त खासै अलिक घट्दैछ है। हेर्नु त तपाईँ के हेर्न सक्नुहुन्छ भनेदेखि तपाईँको जुन एसजिआई छ होइन, एसजिआई तपाईँको प्राइस कति तपाईँको 776 पुग्यो होइन।
तपाईँको 776 पुगिसक्यो एसजिआई होइन। तपाईँको जिआइसी हेर्नु यहाँ, जिआइसी 738 छ होइन। तपाईँको जुन चाहिँ तपाईँको दुइटै कम्पनीभन्दा तपाईँको आरएलआई तपाईँको धेरै राम्रो हो क्या, फन्डामेन्टली स्ट्रङ कम्पनी हो। प्लस अहिले त टेक्निकली स्ट्रङ पनि भइसक्यो, किनकि तपाईँको धेरै कन्सल्ट भइसक्यो सेयर होइन। तपाईँको यो अब बढेपछि हजारभन्दा हजार कट्नुपर्छ जस्तो लाग्छ मलाई आरएलआई चाहिँ, किनकि तपाईँको एकदम एकदम ठुलो पिक पाउँछ यसले, त्यो ठुलो फड्को मार्छ भन्ने चाहिँ मैले विश्वास गरेको छु। र एनआइसी पनि छ यहाँ तपाईँको 2155मा। अस्ति त खासमा मैले 2200 पनि किन्नु भनेर भने हो, तर थोरै घट्नु चाहिँ घट्यो होइन। जहिले पनि टेक्निकली काम गर्दैन, तर यो अल्टिमेटली बढेर जाने सेयर हो, किनकि यसले चाहिँ यसको एउटा सानो इन्साइडर न्युज चाहिँ के छ भनेदेखि सेयर स्प्लिट हुने न्युज चाहिँ होइन एकदम धमाका सहित आउँछ भनेर भनेको छ क्या। यसको अब न्युज सेयर स्प्लिट भएपछि त तपाईँको एउटा सेयर तपाईँको दुईवटा हुन्छ, अनि एउटा सेयर तपाईँको प्राइस 1500 भयो भने पनि तपाईँको टोटल तपाईँको प्राइस तपाईँको 3000 पुगे जस्तै भयो नि त नि, तपाईँको 3000 पुगे जस्तै भयो। एलआइसी त्यही भएर इन्भेस्ट गर्न सकिने कम्पनी हो। र यो तपाईँको 2800देखि तपाईँ घट्दै घट्दै आएर तपाईँको 2100मा आएर रोकिएको छ, 2100मा आएर रोकिएको छ है, 2100 2000मा आएर रोकिएको छ। अस्ति 2000 पुगेर फेरि फर्कियो होइन, त्यहाँबाट चाहिँ घट्न दिएको छैन एलआइसीलाई तपाईँको। अनि र यो चाहिँ एकदम राम्रो इन्सुरेन्स पनि हो होइन, ब्लुचिप पनि भन्ने गर्छ होइन। अस्ति अब 2800बाट 800 घटिसक्यो सेयर होइन, यो यता यसमा इन्भेस्ट गर्न सकियो। तर यसको सेयर स्प्लिट न्युज चाहिँ यसले जस पक्कापक्की पाउनुपर्छ, किनकि तपाईँ यसमा धेरै ठुल्ठुला लगानीकर्ता फसेका छन् होइन, र यसले सेयर स्प्लिट गर्नै पर्छ भन्ने कुरा चाहिँ हामी होइन विश्वस्त हुन सक्छौँ। प्लस एनआइसी तपाईँले 5-6 वर्ष वेट गर्नुहुन्छ भने तपाईँको पैसा डबल बनाउन सक्ने कम्पनी हो होइन एनआइसी। अहिलेको प्राइस धेरै सस्तो हो एनआइसीको होइन। एक त कम्पनीले धेरै ग्रोथ गर्छ फ्युचरमा, हामी खासै फ्युचर हेर्ने हो भने एनआइसीको धेरै देखिन्छ होइन, तर छिटो पनि ग्रोथ गर्न सक्छ अरूभन्दा पनि। निफ्रा चाहिँ तपाईँसँग प्रफिट छ भने बेच्दा पनि भयो होइन, नभए अब अहिले छ भने चाहिँ अलिक थोरै होल्ड गर्नु होला, किनकि म 600 अझै चाहिँ सर्किट लाग्छ जस्तो लागिरहेछ मलाई, 650तिर अझै पुग्छ होला, त्यतिखेर चाहिँ हामी एक्जिट हुनुपर्छ होइन। र एसजिआई जिआइसी तपाईँको जुन छ यो एसजिआई युआइसी भन्दा तपाईँको सबभन्दा राम्रो कम्पनी रिलायन्स, जसको प्राइस चाहिँ सबभन्दा सस्तो छ अहिले यतिभरिमा सबभन्दा सस्तो भनेको रिलायन्स कम्पनी छ होइन। यहाँ चाहिँ तपाईँले हेभिली इन्भेस्ट गर्न सकियो जस्तो लाग्छ मलाई चाहिँ, टेक्निकली भन्दा पनि, प्लस फन्डामेन्टली पनि सपोर्ट गर्ने कम्पनी हो होइन। यसको प्राइस 600 मुनि त जाँदैन होला जस्तो लाग्छ मलाई, अनि कतैबाट पनि जाँदैन 600 मुनि त, नेप्से घट्दा पनि नजाला। र यसले अब नयाँ पिक चाहिँ पाउँछ जस्तो लाग्छ है, नयाँ पिक पाउँछ। यसको थोरै फ्लोर सिट हेरिदिउँ, फ्लोर सिटमा कति किता कारोबार मान्छेले डिमान्ड कति छ भन्ने कुरा हो। 44,000, यसमा तपाईँको धेरै डिमान्ड चाहिँ छैन, तर यसले धमाका चाहिँ धमाका गर्छ है, यसले धमाका गर्छ जस्तो लाग्छ मलाई होइन। मलाई अलिकति मनपर्ने स्क्रिप्ट मध्येमा रिलायन्स पनि धेरै पर्छ। यसको तपाईँ ग्राफ पनि हेर्न सक्नुहुन्छ, 5 8 त पहिले पुगेको 602, यहाँ अस्ति कहाँदेखि फर्क्यो त 631देखि फर्क्यो अस्ति, भनेपछि अझै पनि यसको प्राइस धेरै छैन क्या। 21 घटेर पछि 631 आयो भने पनि त्यत्रै हामी धेरै लस नहोला क्या, किनकि तपाईँको रिलायन्स घटेर तपाईँको 400 500 आउने त कुरा भएन, अझै तपाईँ घटेर आयो भने तपाईँको 600सम्म पुग्ला, अझै घट्यो भने त्यहाँबाट त घट्दैन भनेपछि हामी यसमा रिस्क के अरे रिस्क पनि छैन होइन। प्लस यसमा हामी इन्भेस्ट हेभिली गर्न सक्छौँ, तर वेट गर्नु पऱ्यो, धैर्य राख्नु पऱ्यो होइन। अरू कम्पनी बढेको देखेर यसलाई फेरि बेचेर अरू गर्नु चाहिँ भएन, यसलाई वेट गर्न सकियो। रिलायन्स चाहिँ अब होइन म एकदम राम्रो सोचिरहेको छु मैले पनि होइन, म पनि अलिअलि किन्न सोचिरहेको छु होइन, किनकि रिलायन्स धेरै राम्रो पोटेन्सियल भएको कम्पनी हो है, तर वेट गर्नु पऱ्यो होइन, वेट गर्नु पऱ्यो, आत्तिनु भएन, मार्केटमा आत्तिएर काम छैन। ल यति यही भन्नलाई मैले किन भनेको थिएँ। र खासमा म सर नाम भनिदिन्छु कुन कम्पनी किन्न सकिन्छ भनेर होइन। मैले अघि नै भनिसकेँ, एचआइडिसिएलको राइट्सको कुरा निस्केर तपाईँको त्यो प्राइस पनि थोरै बढिसक्यो होइन। प्लस तपाईँको एएचपिसीको पनि राइट्स थियो, त्यो चाहिँ बढाएको छैन, एएचपिसी किन्न सकियो। र अब एजोड किन्न पाइँदैन, एजोड पनि किन्न सकियो। प्लस आइजिआई किन्न सकियो अहिले होइन। अनि तपाईँको के अरे एलआइसी पनि किन्न सकियो लङ टर्म होल्ड गर्ने हो भने। तपाईँको अनि जेबिबिएल किन्न सकियो होइन। त्यो जेबिबिएल भनेको तपाईँको यो ब्याङ्क हो यो चाहिँ होइन। र प्लस तपाईँको यो गरिमा लघुवित्त पनि किन्न सक्यो, तर लङ टर्म होल्ड गर्ने हो भने गरिमा लघुवित्त पनि खासमा सस्तै छ होइन। यसले अब राम्रो गऱ्यो भने चाहिँ बढ्छ जस्तो लाग्छ। अनि तपाईँको साधारण लघुवित्त पनि किन्न सकियो होइन। साधना लघुवित्त विद्या संस्था लिमिटेड पनि एसडिएल बिएसएल त्यो किन्न सकियो। निफ्रा चाहिँ हामी रिस्क नलिउँ होला होइन, मान्छेले किनिरहेको छ निफ्रा। निफ्रा किन रिस्क लिने? 400मा पनि पिक थियो, 500मा पनि पिक छ, अहिले 600मा पनि पिक छ होइन। यसलाई चाहिँ रिस्क नलिउँ हामी होइन। बरु 660 पुग्यो भने हामी लोभ नगरिकन अलि भएको किताहरू चाहिँ कोही 400 500 किनेको चाहिँ हामी जिम्मा लाउने हो होइन। हो त्यो चाहिँ गरौँ। हस्, धन्यवाद। ल धेरै लामो भिडियो नबनाउँ।